महासचिव कमरेडले यहाँ राखिसक्नु भएको छ। हामी किन यो देशमा यो समस्या किन जाग्यो र यो समस्याको किन जाग्यो र समस्या के के हुन् र यसको निराकरणको विषय पनि के हो विषय राखिसक्नु भएको छ। र स्वाभाविक रूपमा हामी विगतदेखि वर्तमानसम्मको इतिहास, विगतदेखि वर्तमानलाई समीक्षा र वर्तमानलाई निरन्तरता अनि तब मात्रै भविष्यको वे अनिवार्य क्लियर हुन्छ। यो लाग्छ यो विज्ञानको नियम हो, मार्क्सवादी नियम हो, यो विज्ञान हो, विज्ञानको नियम हो। त्यसैले हामी यति बेलाको पिरियडमा जब देशमा आज होइन विगत 7 सालदेखि वर्तमानसम्म, हिजो आजसम्म विभिन्न प्रकारका सङ्घर्षहरू, विभिन्न प्रकारका लडाइँहरू भइरहेका छन्। के को निम्ति? यो परिवर्तनको निम्ति थियो, कम्तीमा शान्ति, समृद्धि र सुशासनको निम्ति थियो। त्यो सापेक्षिक परिवेश र सापेक्षिक समयमा सापेक्षिक आन्दोलन र क्रान्तिका भूमिकाहरू थिए। त त्यो हुँदै के आयो त भन्नुहुन्छ भने अब यहाँ स्वभावले यो समाज, यो संस्कृति विगत आदिम साम्यवादी युगदेखि यताको युग वर्ग सङ्घर्षको युग हो। जब वर्ग सङ्घर्ष बिना परिवर्तन भएको कुनै पनि इतिहास छैन। र जब वर्ग सङ्घर्ष, वर्ग जन्मियो, वर्ग जन्मिसकेपछिको वर्ग सङ्घर्ष यो या ऊ रूपमा, यो या ऊ रूपमा जब वर्ग जन्मिसकेपछि जानी या नजानी, हुन त विचारगत, बुझाइगत, विचारगत, अभिव्यक्तिगत हिसाबले नयाँ र राम्रो परिकल्पना गर्दा गर्दै पनि व्यवहारिक रूपमा जसरी तत्कालै युवा जेन्जीहरूको आन्दोलनलाई विचार सही हुँदाहुँदै, उनका मेन्डेट मागहरू सही हुँदाहुँदै पनि अन्ततः अपहरण गरेर आज 2200 जना जति फेरि पनि जेल जीवन जिउनु परिरहेको छ र कैयौँले जीवनको आहुति पनि दिनु परिरहेको छ। सायद लाग्छ यसै क्रममा विभिन्न प्रकारका आन्दोलनले सापेक्षिक स्वरूपहरू चेन्ज गरे। यहाँ कमरेडहरू राखिसक्नु भएको छ, स्वरूप चेन्ज त गरे, रूप चेन्ज गरे, बदलिए, रूप ब्यानरमा बदलिए। हामी निरन्तर रूपमा विगत हामीले थाहा पाएको र हामी आन्दोलनमा एडजस्ट परिवर्तन हुनुपर्छ भन्ने आन्दोलनमा एडजस्ट हुँदै गर्दा अर्थात् सहभागी हुँदै गर्दा 2052 देखि यहाँसम्मको उसमा अहिलेसम्मको उसलाई हेर्ने हो भने परिवर्तन खास सारमा परिवर्तन जुन हुनुपर्ने हो त्यो परिवर्तन हुन सकेन। सिस्टममा परिवर्तन हुन पर्ने हो त्यो परिवर्तन हुन सकेको छैन र भएन। हामी निरन्तर त्यही कुरालाई फ्लो गर्दै हुन सकेन, गर्नपर्छ। असफलता नै सफलताको जननी हो। कुनै पनि भयावहले ध्वंस मात्र ल्याउँदैन, सम्भावनाहरूको पनि नजिक ल्याइराखेको हुन्छ। त्यो सम्भावनालाई चुम्न सक्ने सामर्थ्य हामीले कायम गर्नुपर्छ हामीले भनिराखेका छौँ। यदि त्यो सम्भावनालाई चुम्न सामर्थ्य कायम गर्न सकिएन भने तपाईँ हामी सकिन्छौँ। यो स्वाभाविक नियम हो। कुनै पनि वस्तु, कुनै पनि चिज जब एक्टिभ हुन्छ, जब क्रियाशील हुन्छ, त्यसको जीवनशील पक्ष बढ्दै जान्छ, अन्ततः ऊ बाँच्छ। जब त्यो जसको निम्ति एक्टिभ हुन, क्रियाशील हुन सक्दैन, त्यो सकिन्छ, यो नियम हो। त्यसैले गर्दा त्यो नियमभित्र आधारित रहेर आज समाज त्यो वर्गमा विभाजित छ। तपाईँ हामी सबैलाई थाहा छ, आदरणीय गुरुले भन्नुभयो, जति बेलाको पिरियडमा यो बहुमुखी क्याम्पस स्थापना गर्ने बेला, सम्बोधन ल्याउने बेला जसका हात बन्दुक थियो, आज यो व्यवस्था आइरन कट आइरन, फलामले फलामलाई काट्छ। बन्दुकले टिकेको व्यवस्था बन्दुक नै बनाउन पर्छ र बन्दुकले नै ढाल्न पर्छ, हाम्रो मान्यता थियो। हो, कति बेला त्यो बन्दुक चाहिँदैन, त्यो बन्दुक चाहिँदैन, कति बेला त्यो परिस्थिति आउँछ। हामी भन्छौँ बन्दुक नै चाहिन्छ, हामी भनेका छैनौँ, तर परिवर्तन हुनुपर्छ। तर परिवर्तनको लागि त चाहिँदो रहेछ त्यही नै। मैले भने नि, त्यो फलामलाई काट्न तामो आवश्यक पर्दो रहेछ। तामोले काट्दैन, त्यो के भन्छ पितलले काट्दैन, त्यो सिल्भरले झन् त के काट्नु। हामी जसमा जलप लगाए चाहिँ टालिने भइरहेका छौँ, विभिन्न स्वार्थ शक्तिमा हामी लिप्त भइरहेका छौँ, जहाँ हाम्रा पर्सनल स्वार्थहरू टक्राएका छन्, जसमा पर्सनल स्वार्थमा हामी लिप्त छौँ, समाज स्वार्थमा, देश परिवर्तनमा हामी छैनौँ। जसले गर्दा आजको जो समाजवादी कम्युनिस्ट पार्टी नेपालले यहाँ राखेको छ, हामी भन्छौँ, यहाँ कमरेडहरूले पनि भन्नुभयो, हामी यो भन्नेहरू पक्कै पनि एक हुनपर्छ। मार्क्सले टुटेर फुटेर होइन नि, जुटेर गर्नुपर्छ र भनेका छन् त नि। त कमरेडले भनिसक्नु भएको छ, मास्टरजी कमरेडले भनिसक्नु भएको छ, मतलब क्युबाको क्रान्ति त्यसै सम्पन्न भएको होइन नि। समाजवादी क्रान्ति भनेको समाज वर्गविहीन समाज निर्माण गर्ने, शोषण रहित समाज निर्माण गर्ने, सायद त्यसै त हुन्न होला नि त। हामी सब हो जुट्ने कुरामा जुट्छ, फेरि यो नियम हो त। जति बेला सिजनकै बेला हुन त हामी यहाँ किसान त छैनौँ, किसाना छोरा छौँ फेरि है, किसानका छोरा छौँ, किसान त छैनौँ। तर जति बेला जो सिजनमा पोखेनौँ, विकेन्द्रित गरेनौँ, तबसम्म धेरै उत्पादन गर्न पनि सक्दैनौँ। त्यो माटोमा ढुङ्गामा छड्यौँ भने त ढुङ्गामा छडे जस्तो भएको छ अहिलेसम्म। ढुङ्गामा छड्यौँ भने त स्वभावैले एक पाती छडेको ठाउँमा एक बोरो त आउँदैन नै, तर सही माटोमा ठिक उत्पादित उर्वर माटोमा त्यो छड्न सक्यौँ, छड्यौँ भने हुन्छ। त्यो आवश्यकता पनि हुँदो रहेछ। जुन शक्तिले जुन चिजले गलत बाटो लिएको हुन्छ त्यो त्यसको दास बन्न आवश्यक हुँदैन। सचेत क्याडरहरूले, सचेत व्यक्तित्वहरूले जसमा विद्रोह गरेर साँच्चीकै नयाँ बाटो खोल्न र नयाँ बाटोमा अगाडि बढ्न आवश्यक हुन्छ नै, त्यो पनि सत्य हो। त्यसैले धेरै बिग्रिएका आलु, के भन्छ नि, सप्रिएका आलुमा एउटा बिग्रिएको आलुलाई राख्यो भने धेरै आलु कुहाउँछ, जसलाई हुत्याउन पर्छ हुत्तिन्छ। यो नियम हो। किन भन्नुहुन्छ भने जब अहिलेसम्मको कुरा सिस्टम बदल्ने नै थियो, जबसम्म सिस्टम बदलिँदैन नि, हाम्रा तिनी तलका अवयवहरू, त्यो सिस्टमभित्र रहने अवयवहरू कुनै पनि हालतमा बदलिँदैन। मैले भने मास्टर ब्रेन आज यो सारा शरीरलाई परिचालन गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जो मास्टर ब्रेन हो, मास्टर ब्रेनमा खोट लाग्यो भने या त मास्टर ब्रेनमा क्यान्सर लाग्यो भने तपाईँ हाम्रा आँखा जति क्रियाशील भए पनि के हार्नुहुन्छ? तपाईँ हाम्रा कान जति क्रियाशील भए पनि के हार्नुहुन्छ? तपाईँ हाम्रो छाला जति क्रियाशील भए पनि के गर्नुहुन्छ? तपाईँ हाम्रो नाक जति क्रियाशील हुन चाहे पनि के गर्नुहुन्छ? त्यसैले पहिलो कुरा हामी सिस्टम बदलौँ, सिस्टम बदलौँ। यहाँ कमरेडले राखिसक्नुभयो, व्यवस्था सही छ तर अवस्था बिग्रियो, अवस्था बनाऊँ। पहिलो कुरा म के भन्छु भने हामी कोही कसैले पनि त्यो धारा बिग्रियो धारा सफा गर्न लागौँ होइन, कम्तीमा मूल सफा गरौँ। मूल सफा गरेपछि तपाईँ खलङ्गा ल्याएको धारो, भेरी नगरपालिकामा ल्याएको धारो सफा हुन्छ, त्यो कुसेमा लिएको धारो सफा हुन्छ, त्यो नलगाडमा लिएको धारो सफा हुन्छ, त्यो जुनी चाँदीमा लिएको धारो सफा हुन्छ, त्यो शिवालयमा लिएको धारो सफा हुन्छ, त्यो छेडाघाटमा लिएको धारो सफा हुन्छ। त त्यो गर्नको लागि तपाईँ हामी आँट किन नहुने? तपाईँ हामी एकजुट किन नहुने? त्यसैले त्यो सवालमा हामी एकजुट हुनपर्छ, त्यो सवाललाई हामीले उठाउनुपर्छ। त्यसैले आज जसको निम्ति फेरि पनि कमरेड गोपालले भनिसक्नुभयो हो, उहाँले त त्यति बेलाको पिरियडमा हामीले पनि सोचेकै थियौँ, उहाँले पनि समाजवादी विचारका साथ समाजवाद त्यो सत्तामा गएर समाजवादै ल्याउने भन्नुहुन्थ्यो। अन्तत धेरै लडाइँ पनि लड्नुभयो, साथ पनि दियौँ। राम्रो गर्नको लागि राम्रो सक्छौ राम्रो गर, सक्दैनौ नराम्रो गर भन्ने मान्यताका साथ म पनि त्यहाँ नजिकको भएको हुनाले उहाँलाई धेरै सहयोग गरियो, साथ दियो, सपोर्ट गरियो, योजना प्लान बनाएर दियो। अन्तत के भयो? अन्तत के भयो ल भन्नुहोस् त? फेरि खुट्टामा ढोगेर जीवनको अस्तित्व गुमाउनु पर्ने या त त्यो चाहिँ गुमाउनु पर्ने भयो कि भएन? तब हामी जाति हिसाबले क्षेत्रीय हिसाब हो त जनप्रतिनिधि जनताबाट जितेर गएको मान्छे हो त नि, व्यवस्था कस्तो रहेछ? त्यसैले व्यवस्था नबदलिकन अवस्था बन्न सक्दैन। तपाईँले घर बनाउँदाखेरि पहिलो कुरा घरको जग राम्रो नबनाइकन तपाईँले घर बिल्डिङ बनाउने सोच्नुहुन्छ, त्यो गलत। मेरो दृष्टिकोणबाट मैले बुझेअनुसार त्यो बिल्डिङ बनाउन खोज्नुहुन्छ त्यो गलत। पहिलो कुरा जग बनाऊ राम्रो। त्यो जग बनाउनको लागि मैले भने राजनैतिक व्यवस्था ठिक गरौँ। हामीले अहिले के भनिराखेका छौँ भने कम्तीमा मैले भनिहालेँ, सक्छौ राम्रो गर, सक्दैनौ नराम्रो नगर। हामीले के भन्यौँ भने कतिसम्म लचक बन्यौँ त भने हामीले संशोधन गरौँ न, संविधान संशोधन गरौँ। परिस्थिति यो बन्यो हो, कठपुतली सरकार बनेको छ, कसैको ढाडमा टेकेर, कसैको चाहिँ बलिदानीमा टेकेर त यति बेलाको जो अवसरलाई हामी सम्पूर्ण कम्युनिस्टहरू, हामी सम्पूर्ण राष्ट्रवादी वामपन्थी प्रगतिशीलहरू एक ठाउँमा आएर सिस्टम बदलौँ न, संवैधानिक निर्णय गरौँ न, कानुन बनाऊँ।
त्यस पछाडि हामी पनि जान तयार छौँ। यदि त्यो कानुन बनायो भने चाहे रामबहादुर जाओ, चाहे श्यामबहादुर जाओ, चाहे हरिबहादुर जाओ, चाहे दलबहादुर जाओस्, कानुनले बनाउँछ नि। पहिलो कुरा कानुन बनाउनुपर्छ। त्यसैले भनेको छौँ हामीले संवैधानिक कानुन बनाउन, कार्यकारी राष्ट्र प्रमुख बनाउन, जनताबाट निर्वाचित गरौँ न, कार्यकारी प्रधान न्यायाधीश जनताबाट चुनाउन, त्यस पछाडि लिएर जनताबाट गएका मान्छेहरू सभासदहरू जो भनिन्छ यिनले कानुन निर्माण गरेर थलो बनाऊ, विज्ञहरूको मन्त्रीमण्डल गठन गर्ने निर्माण गर्ने कानुनी व्यवस्था निर्माण गरौँ न। त्यस पछाडि जमिन सम्बन्धीको जन्मसिद्ध अधिकारको कुरालाई संवैधानिक व्यवस्थामा कायम गरौँ न। त्यस पछाडि निजी विद्यालयहरू, निजी के भन्छ अरे स्वास्थ्यहरू, निजी संस्थाहरूलाई कम्तीमा कम उ गरौँ, सरकारीकरण गरौँ, राज्यले व्यवस्थापन गर्ने गरौँ। सायद तपाईँ हामी कोही पनि गरिब हुन सक्दैनौँ, कोही पनि गरिब हुँदैनौँ, कोही पनि बेरोजगार हुन सक्दैनौँ। हामीले भनेका छौँ सकिएका अर्थात् बिक्री गरिएका उद्योगहरू पुनः सञ्चालन गरौँ राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा कम्तीमा उद्योगहरू गठन गरौँ, निर्माण गरौँ, जनताको के भन्छ नि स्वामित्वमा राज्यले त्यो पहल गरौँ न, किन हुँदैन? उत्पादित वस्तुहरू राज्यबाट खरिद तथा बजारीकरण गर्ने मेसो पनि हामीले गरौँ न। मुख्य कुरा त यो हो नि। त्यसो भयो भने सबैले अवसर पाउँछ, निर्माण हुन सकिन्छ, बनाउन सकिन्छ। आज के भएका छन् ल भन्नु न, यसै उसमा मैले भने 64 74 देखि यताको उसलाई हेर्ने हो भनेपछि आज शिक्षालय धेरै ब्याए, प्रत्येक पालिकाहरूमा शिक्षालय ब्याए, तर ब्याइसकेपछि निमावि प्रावि स्थायी छैन, उच्च मावि बनेको छ। निमावि त कुरै छोडिदिनुहोस्, प्रावि स्थायी छैन, उच्च मावि बनेको छ। जहाँ क्लास के भन्छ नि ज्ञान दिने, जस सम्बन्धी पढाउने सरहरू छैनन्। आज मैले देखेँ, आज देशको 77वटा जिल्ला अन्तर्गत 77 पन्जे या त दशौँ भनौँ कि आज साइन्स, म्याथ र इङ्ग्लिस टिचरहरू पाइएको छैन। अब यसरी नजिक आइसक्यो। अब राज्यले साँच्चीकै त्यो कुराको सोच गर्ने हो कि होइन? त्यो स्थानीय राज्यले, त्यो त केन्द्रीय राज्यले। ल भन्नुहोस्, विद्यालयमा साइन्स, म्याथ र इङ्ग्लिस किताबै खोलिएको छैन, तिनी विद्यार्थीहरू यसै दिने भए। हामीले अपेक्षा गर्छौँ ग्रेड ए, ए प्लस, होइन? कहाँ परिवर्तन भयो? कलरमा रङ परिवर्तन हुँदैन, कालोमा खैरो हुँदैमा के सम्भव हुन्छ? हुन सक्दैन, हुँदैन। त्यसैले गर्दाखेरि रक्सी उही पुरानै भयो, बोतल फेरियो। हिजो कलसौलो के भन्छ नि बोतल थियो, आज खैरो बोतल आयो, पर्सि चाहिँ अर्को जो अघि पनि राख्नु भएको छ, युवाहरू पठायौँ भने सिस्टम बिग्रियो भने, सिस्टम खत्तम रहेछ भने तपाईँ भाँडो बनाउने कम्पनीमा जानुभयो भने तपाईँको हतियार त्यहाँ बन्दैन। कल्पना गर्नुभएको छ त्यो उद्योगमा गएर म हतियार बनाउँछु, चक्कु बनाउँछु, खुकुरी बनाउँछु, प्राप्त गरेर ल्याउँछु या बन्दुक एबिसिडी, त्यहाँ भाँडो मात्रै बन्छ, भाँडो पनि थाली बन्ने हो या कटौरा बन्ने हो, अर्को बन्दैन। त्यो पनि सिलपटको बनाउने हो, तामाको बनाउने हो या काँसोको बनाउने हो, त्यो अर्को बन्दैन। त्यसैले गर्दा हामी यति बेला के भनिरहेका छौँ भने त्यसैले यो चुनाव धोका हो, फेरि पनि अर्को प्रकारको महाधोका हो। किन महाधोका हो भन्नुहुन्छ भने यदि के साँच्चीकै संविधान छ, तपाईँ सत्तामा रहने कमरेडहरूलाई, साथीहरूलाई, मित्रहरूलाई म के भन्छु भने के संविधान छ? त्यो संविधानको जगबाट के सुशीला कार्की सरकार के भन्छ राष्ट्र प्रमुख बनेको हो, प्रधानमन्त्री बनेको हो? अनि त्यसैको उसमा तपाईँ किन लह लह हुनुहुन्छ? तपाईँ जिउँदो मान्छे हुनुहुन्छ, तपाईँ आमूल परिवर्तन चाहने साथीहरू हुनुहुन्छ, खारेज गरौँ, सक्नुहुन्छ भने खारेज गरौँ, त्यसको विकल्पसहित खारेज गरौँ, निर्विकल्प म भन्दैन। खारेज के गरौँ भने स्वाधीन संयुक्त सरकार बनाउँ, संयुक्त सरकार बनाऊ, यिनी संवैधानिक कानुन बनाऊ, नियम बनाऊ, त्यस पछाडि जाउँ। प्रेमबहादुर जानुपर्छ भन्ने होइन, मभन्दा अगाडि थियो, जिम्मेवारीको हिसाबले, पोर्टफोलियोको हिसाबले धेरै अगाडि थियो, प्रेमबहादुर चलाउने जानुपर्छ भन्ने होइन, त्यो पूर्णबहादुर सिंह जानुपर्छ भन्ने पनि मेरो मान्यता होइन। अर्को कोही एबिसिडी हरिबहादुर, रामबहादुर, श्यामबहादुर जाउँ न, त्यो सिस्टम बन्यो, त्यो कानुन बन्यो भने त्यो कानुनमा सिस्टम अहिले छ, कानुन छ, नियम छ, लागू भयो। त्यो चाहिँ के भन्छ नि सिंहदरबार जल्दाखेरिको त्यो कानुन कहाँ गयो, त्यो सेना कहाँ गयो, त्यो सर्वोच्च अदालत जल्दाखेरि खरानी हुँदाखेरि त्यो कहाँ गयो ल भन्नुहोस् त। प्रधानमन्त्रीज्यूहरू उस्तै भएर हेलिकप्टरबाट सुरक्षित हुन बाहिर जाने कोसिस गर्दै गर्दा तिनी कानुनहरू पचक्क कानुनले अड्याउनु पर्दैन, होइन? हिउँदमा साथ छेपाडाले खामु समात्या जस्तो गरी समात्नु पर्दैन, कहाँ गयो? त्यसैले मित्रहरू अझै पनि भ्रममा नपरौँ। आज साम्राज्यवादीले यसरी भ्रम छाड्दैछ, भ्रम छाड्नको लागि विभिन्न प्रकारका अवयवहरू जो प्रयोग गरिराखेको छ, हामी नबहक्यौँ, नबहक्यौँ।
त्यसैले गर्दा म के भन्छु भने तपाईँलाई आजैका त यति काला भोलि कसा होला। आज जुन एक प्रकारको यो जुन भएको छ, भोलि झन् अर्को प्रकारको स्थिति खडा हुनेछ। म आफूलाई थाहा छ, म के भन्छ नि 5 कक्षामा पढ्दै गर्दा मैले 32 पाने कापीलाई 50 पैसा हाल्थेँ भने आज तपाईँ 32 पाने कापी खोज्नुहोस् या 32 पाने अन्तर्गतकै कापी लिन खोज्नुहोस्, कति रुपियाँ पर्छ। मैले 50 पैसा हालेको है, 63 64 के भन्छ 43 44 44 45 सालमा, 45 46 सालमा हेर्नुहोस्, 32 पाने कापी किन्दा त्यो परेको हो। आज कति पुगेको छ, कति गएछ भ्रष्टाचार, महँगी कति भएछ, त्यो महँगीले त भ्रष्टाचार हुन्छ होला। हेर्नुहोस्, आज लुट खसौट भ्रष्टाचार कमिसन एकपछि अर्को भनौँ न हानिदिएकै हौँ, यस्ता पनि छन् त। अनि यो सत्तामा यो व्यवस्थामा यस्तो पनि हुन्छ त। हो, कानुन बनाऊ, कम्तीमा भ्रष्टाचारीहरूलाई नियन्त्रण गरौँ, भ्रष्टाचार गरेको रकमलाई कम्तीमा राज्यको उसमा राखौँ, अधीनस्थमा राखौँ, व्यवस्था के भन्छ उद्योगहरू सञ्चालन गरौँ। तपाईँ हामी के भने विदेशिनु पर्दैन नि। अघि एकजना हाम्रो मित्रले भन्नुभयो, एकजना मित्रले भन्नुभयो त्यो कुरा तपाईँले आज चेत गर्नुभयो, के भन्छ नि 79मा मान्छेले 3वटा भोट भएको ठाउँमा 30वटा भोट छ भनेर माओवादीबाट 3000को हिसाबले, एमालेबाट 4000को हिसाबले, काङ्ग्रेसबाट 5000को हिसाबले खाइदिए। किन खायो भन्दाखेरि 5 वर्षसम्म यिनले सत्ता चलाउने हुन्, चामलको मूल्य बढ्छ, उसको त्यो तेलको मूल्य बढ्छ, जुत्ताको मूल्य बढ्छ, कसले दिने? अहिले भोट दिएर यिनलाई माथि चाहिँ दरबार बनाउने, यिनका चाहिँ सुर्खेत काठमाडौँ कहाँ कहाँ घडेरी बनाउने, घर बनाउने, अनि हामीले के गर्ने त्यसको त्यही महँगी तिर्नलाई मैले कच्काइदिएँ भनेर भने। अनि भोट हाल्यौ भने हाल्नु हाल्ने कहीँ रुसोबडको गरिन पर छेउबाट वर छेउसम्म मैले हालिदिएँ भने। ल हेर्नु न, हेर्नु न, सायद तिनटैबाट 3000को हिसाबले 30वटा, 4000को हिसाबले चार के भन्छ नि 4000को हिसाबले 30वटा, 5000को हिसाबले 30 गर्नुहोस् त, समथिङ 2.5-3 लाख बराबर खाइदिए। भोट आफू तिनटै थिए। आज दुनियाँ कहाँ पुगेछ, के गर्न थालेछ ल भन्नुहोस् त। अनि उसको अवस्था के होला? हामी करिब त्यस्ता भएको छौँ, हामी त्यस्ता भएको छौँ। पहिलो कुरा नेताहरूमा मैले भने, नेताहरूमा यहाँ साथीहरूले पनि राख्नु भएको छ पद प्रतिष्ठा होइन, पद प्रतिष्ठा मात्रै होइन, पद प्रतिष्ठा खोज्न थाल्यो भनेपछि सकियो, त्यसैको परिणाम हो आज। तपाईँ हामीले फेरि पनि के भन्छ नि यो आह्वान गर्नुपर्ने, पद प्रतिष्ठा मात्रै नभएर कम्तीमा राष्ट्र राष्ट्रियताको निम्ति अगाडि बढ्न पर्छ। त्यो मान्यताको साथ जसरी समाजवादी कम्युनिस्ट पार्टी नेपालले जो अभियान चलाइराखेको छ, हामीले भनेका छौँ, हामीले 6 कम्युनिस्ट पार्टी बिचमा हामीले कार्यगत एकता पनि छ, हाम्रो अहिले कार्यगत एकता पनि भएको छ। र विशेष गरी यो चुनाव हैन खारेज गर्नुपर्छ या त बहिष्कार गर्नुपर्छ, एउटै हो शब्द, के भन्छ नि त्यसको अर्थ, खारेज गर्नुपर्छ या बहिष्कार गर्नुपर्छ, त्यो हो। जनतालाई आह्वान गरौँ, जनतालाई आह्वान गरौँ, खारेज हुन्छ, जनतालाई आह्वान गरौँ, त्यो बहिष्कार हुन्छ, हुन्छ गरौँ। किनभने राष्ट्रलाई यो प्रकारको चुनौती सहज ढङ्गले हेर्नुहोस् है, मैले AK-47 उठाएर त्यो खारेज गरौँ भनेर भनिएको छैन, एलएमजी र एसएलआर उठाएर खारेज गरौँ भनेर भनिएको छैन। तपाईँहरूले भन्नुहोस्, शिक्षा क्षेत्रमा तपाईँ शिक्षक सरहरूले भनिदिनुहोस् हाम्रो विद्यालय यसरी सकियो, तपाईँहरू उठेर के गर्नुहुन्छ? हो, त्यति बेलाको पिरियडमा मैले भनिहालेँ, कमरेड पूर्णहर सिंहको के भन्छ नि हातमा AK-47 नै थियो, हो एलएमजी नै थियो। आज त्यो कोहीले मान्दैन थियो, मान्थ्यो। आज भन्नुहोस्, आज कोही एबिसिडीले मान्छ मान्दैन, पूर्णहर सिंह या अर्को कोही बहादुर शाही अर्को कोही चलाउनेलाई भन्नुहोस् मान्छ मान्दैन, मान्दैन। त त्यो सेक्टर पनि थियो, स्वयं विद्यार्थी सेक्टर पनि थियो, त्यस पछाडि लिएर त्यो परिस्थिति पनि त्यो थियो। त्यसरी त्यस्तो प्रकारको परिस्थिति निम्त्याउनको लागि तपाईँ हामी आफ्नो क्षेत्रबाट, हामी युवाको क्षेत्रबाट, मलाई लाग्छ, म भन्छु तपाईँहरू कोही काङ्ग्रेस हो न विचारधारा राख्न पाउने त्यो नैसर्गिक अधिकारको कुरा हो, राख्नुहोस्। तर युवाहरूले जहिले पनि नयाँ चाहन्छ, नूतन चाहन्छ, पुरातन चाहँदैन। नूतनको लागि, नयाँको लागि या त वैज्ञानिक समाजवादी व्यवस्था, त्यो वर्गविहीन, त्यो जातिविहीन, त्यो क्षेत्रविहीन व्यवस्था निर्माणको लागि, शोषणरहित अत्याचाररहित व्यवस्था निर्माण गर्नको लागि तपाईँ हामी नै जुट्नपर्छ। त्यसैको लागि हामीले त्यो जुट्नको लागि हाम्रो पहिलो चरण भनेको मैले भने यति बेलाको पिरियडमा यो बहिष्कार या खारेज त्यो हो। र यो मैले भनिसकेँ जसको निम्ति त्यसको विकल्पसहित त्यसरी त्यो अनुरूप अगाडि बढ्न यहाँहरू सबैलाई आह्वान गर्दै र यो वातावरण सिर्जना गर्ने वैज्ञानिक कम्युनिस्ट पार्टी नेपालको महासचिवदेखि आयोजक सम्पूर्ण कमरेडहरूलाई आभारसहित धन्यवाद दिँदै यहाँ उपस्थित हामी जति छौँ त्यसैले यहाँ यो वैज्ञानिक समाजवादी पार्टीको के भने अन्तर्क्रिया कार्यक्रममा हामी थोरै उपस्थित भयौँ, होइन, थोरैबाट धेरै हुन्छ। यो कुरालाई मनन गर्ने यहाँ उपस्थित पत्रकार साथीहरू र सम्पूर्णमा आभारसहित धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दै यो देशव्यापी निर्माण बनाउन पर्छ र देशव्यापी लिनपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।